निर्विरोध गराउनलाई हामी गाेपाल श्रेष्ठ, सबैका मुखमा गोपाल, धरान बिग्रियो भने राजनीतिक रूपले बिग्रियो, अगाडि बढाउने त्यो क्षमताको गृहलक्ष्मी गोपाल।
प्रदेश सभाका माननीय यशोदा कायस्थज्यू, समयलाई मध्यनजर गर्दै आफ्नो सारगर्भित मन्तव्य राखिदिन हुन कोशी सभाका निवर्तमान सभामुख आदरणीय प्रदिप भण्डारीज्यूलाई म विनम्रतापूर्वक यहाँ निम्त्याउन चाहन्छु।
कार्यक्रम म लामो समय लिन्न, समय लागेको छ। अघि नै यहाँ इनरुवा नगर कमिटी इनरुवाको उद्योग वाणिज्य सङ्घले यहाँ भनिसक्नु भएको छ। पहिलो कुरा, सुनसरी उद्योग वाणिज्य सङ्घ लामो समयदेखि काम गर्दै बिचमा ग्याप भए पनि निरन्तरता दिँदै अहिले 3 वर्षको कार्यकालमा हाम्रो अध्यक्ष विजय श्रेष्ठले जुन हिसाबले यसलाई दोहोऱ्याउनका लागि अथक प्रयत्न गरेर केही सफलतापूर्वक केही कामहरू सम्पन्न गर्नुभयो, त्यसको निम्ति उहाँको टिमलाई, उहाँ लगायत सम्पूर्णलाई म हार्दिक बधाई दिन चाहन्छु। र उहाँहरू अहिले अधिकांश रूपमा पुरानै अनुहार दोहोरिए पनि केही साथीहरू छुटेको छ र निवर्तमान अध्यक्षको रूपमा उहाँ रहँदा उहाँले अभिभावकको भूमिका निर्वाह गरेर यो टिमलाई पनि बाटो देखाउनको निम्ति सल्लाह सुझाव रहनेछ भन्ने मैले विश्वास गरेको छु र अनुरोध पनि गर्दछु। दोस्रो कुरा, यसपालिको निर्वाचनमा निर्विरोध गराउनलाई हामी केही साथीहरूले अथक प्रयत्न गऱ्यौँ, त्यो भन्नै पर्नेछ। यहाँ उमेश थापा नै हुनुहुन्छ होला। धरानको रेडक्रसको अवस्था कस्तो भएको थियो, हामी केही मिलेर अहिले रेडक्रसको अवस्था कस्तो छ, 3 कार्यकाल त उहाँ नै अध्यक्ष भइसक्नुभयो, सभापति भइसक्नुभयो। यही रूपले यो उद्योग वाणिज्य सङ्घलाई निर्विरोध रूपमा हामीले अध्यक्षमा सम्पन्न गर्न सक्यौँ भने अरू सबै कुराहरू निर्विरोध हुन्छन् भनेर धेरै लागि परियो। त्यो लागि पर्दा हामी सफल हुन सकेनौँ। त्यसलाई हाम्रै कमजोरी मानौँ। त्यति हुँदा हुँदै पनि अब यसपालि हाम्रो नवनिर्वाचित अध्यक्ष गाेपाल श्रेष्ठ, सबैका मुखमा गोपाल, भोटरका पनि होइन, एकजनाले मलाई के भन्नु हो, भोटरलाई मात्र होइन श्रोतालाई पनि गोपाल। त्यति माया गरे, त्यति लोकप्रियताका साथमा अगाडि बढ्नुभयो र चुनाव जित्नुभयो, त्यति प्रिय हुनुभयो। तर यो ठान्नुपर्छ उहाँले असल काम गरेर, राम्रो काम गरेर, सबैलाई समेटेर उहाँको सरल स्वभाव, उहाँको मिजासिलो स्वभाव, कसैलाई केही नभन्ने, सबैको सहयोगी, त्यसैले सबैको गोपाल हुनुभयो। त्यो सबैले माया गरेको कुरालाई उहाँले थाम्न सक्नुपर्छ। असल काम गरेर थाम्न प्रयत्न गर्नुहोस्। तपाईँको साथमा हामी छौँ। तपाईँलाई हार्दिक शुभकामना, सफलता होस्। मैले यसपालिको चुनावमा हुन त म पहिला आएर दलमा आबद्धबाट जिम्मेवारी भइरहँदा खजान्चीदास अग्रवालदेखि लिएर यही हुनुहुन्छ, पार्टीले मलाई जिम्मेवारी दिएको थियो। उद्योग वाणिज्य सङ्घ जहिले पनि मैले नै हेर्ने त्यो हिसाबले पहिलेका प्रक्सी मतहरू कसरी व्यवस्थापन भयो त्यसलाई हटाउनुपर्छ भनेर हामीले हटायौँ। त्यो अहिले राम्रो पक्ष आएको छ। तर पनि हाम्रो आदरणीय नेतृत्व राजेन्द्र शर्मा सरले बहुत, उहाँले पनि करिब 20-25 वर्ष भयो चुनाव गराएको, उहाँ अनुभवी नै हो। तर एउटा कुरा बजारमा उद्योग सुनसरी उद्योग वाणिज्य सङ्घ हाम्रो पनि संस्था हो भन्ने कुरा चाहिँ व्यापारीलाई अनुभूति गराउन हामीले सक्छौँ सक्दैनौँ, त्यो कुरा यो निर्वाचित टिमले मनन गरोस्। मैले धेरै ठाउँमा व्यापारीहरूको कुरा सुनेको छु, के नवीकरण गर्नु, किन जानु, के त हामीले के हो भन्ने काम धेरै गरेको छ, प्रयास गरेको छ, कति सफल नभएको हुनसक्छ, कति यसको मात्रै पुताले नल्याएको पनि हुनसक्ला। तर त्यो धेरै व्यापारीहरूमा, उच्च व्यापारीहरूमा अनुसार कुरा गर्दाखेरि उहाँहरूको उत्साह भेटिएन। त्यो उत्साह गराउनका निम्ति अब सबै मिलेर सोच, के गर्दा उत्साह हुन्छ, के गर्दा व्यापारीहरूको अगाडि त्यो गर्न सकिन्छ भन्ने कुरा यो महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दछ। दोस्रो कुरा, इनेलो नगरको सुनसरीमा इनेलो नगर यो हाम्रो उत्तर परिषदको अध्यक्षले उठाउनु भएको छ। मैले चतराका साथीहरूलाई, हरौलका साथीहरूलाई, सिन्धुलीका साथीहरूलाई, झुम्काका साथीहरूलाई, इटलीका साथीहरूलाई अन्तर्क्रिया गरेर तपाईँहरू सहभागी हुनुपर्छ भन्दा उहाँको जवाब के आयो? हामी कहिले त टिममा जान पाउँदैनौँ, त धरानको पेवा हो। यो अनुभूति छ, यसलाई कसरी व्यवस्थापन गर्ने, यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। अघि अब यहाँ सदस्यताका कुरा गर्दाखेरि के भन्नु भने सबै व्यापारीहरूलाई पनि थाहा छ, गुणस्तर छैन, के छैन मात्रै राजनीति सरले भन्नुभयो, तर त्यो नहोस्। अब गोपालजीले यो टिमले यो 3 कार्यकाल 4 कार्यकाल गरेका अनुहारहरू छन्, नयाँ अनुहार कमै छ। त्यत्रो अनुभव प्राप्त मान्छेले यो संस्थालाई गरिमामय बनाउनका निम्ति प्रयत्न गर्नु पर्यो, मेरो हार्दिक अनुरोध छ। यो हाम्रो सर्वश्रेष्ठ हुनुहुन्छ, अशोक काण्डकारी हुनुहुन्छ, मोहन कार्की हुनुहुन्छ, लगायत अरू अध्यक्षहरू हुनुहुन्छ। उहाँहरू समेत लागेर यसपालि हामीले धेरै नै धेरै नै कोसिस गऱ्यौँ, प्रयत्न गऱ्यौँ। कतिपय कटुतालाई बिर्सिएर उहाँहरूले पनि कोसिस गर्नुभयो। उहाँहरूलाई कतिपय कुरामा उहाँहरूसँग नचाहँदा नचाहँदा पनि पर हुने मान्छेहरूलाई पनि नजिक पारेर कोसिस गर्नुभयो, तर सकेन। त्यो गरेको भए राम्रो हुन्थ्यो। तर त्यो वातावरण अब बनोस् एउटा कुरा यो। त्यस कारण गोपालजी, मैले भने अघि सबैको गोपाल, त्यो माया तपाईँले थाम्नुपर्छ। कसरी थाम्नुपर्छ भन्दा राम्रो काम गरेर थाम्नुपर्छ, भेदभाव नगरिकन काम गरेर थाम्नुपर्छ। व्यापारी र व्यवसायीहरूको यो संस्था चाहिँ हाम्रो हो भन्ने अनुभूति दिलाएर थाम्नुपर्छ। त्यसमा तपाईँ लाग्नुहोस्, सफल हुनुहोस्, शुभकामना छ। व्यक्तिको व्यवस्थापन गर्ने र मैले सोचेको थिएन, त्यस्तो व्यवस्थापन गर्ने, त्यस्तो हुन त उद्योग वाणिज्य सङ्घको सदस्य पनि भइसकेको मान्छे हो, त्यस्तो व्यवस्थापन गरेर अगाडि बढाउने त्यो क्षमताको गृहलक्ष्मी गोपालले पाएको छ। त्यो सफलता पुर्याउनका निम्ति यो बाटोमा म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले राजनीतिक कुरा गरिनँ, 5 वर्ष सभामुख भएँ, त्यति बेला आन्तरिक मामिला मन्त्री हुनुहुन्थ्यो अहिलेको मुख्यमन्त्री, अहिले प्रमुख मुख्यमन्त्री हुनुभएको छ। अब त्यस पछाडि पार्टीको जिम्मेवारी रहेको हुनाले धेरै राजनीतिक कुरा मैले नगरिकन धरान बिग्रियो भने, राजनीतिक रूपले बिग्रियो भने, सामाजिक रूपले बिग्रियो भने, व्यापारिक रूपले बिग्रियो भने धरानमा एकता भनेर भएन, एकता छैन, आपसमा विवाद छैन, त्यो भावना एक बसेको हुँदैन, चाहे जुनसुकै तल होस्। यहाँको गहिराई के हो, यथार्थ के हो, त्यो कुरा नेतृत्वकर्ताहरूले बुझेर त्यो व्यवहार गर्यो भने, त्यो खालको त्यो वातावरण तयार गर्यो भने धरान सप्रिन्छ, नसप्रिने कुरा छैन। यति कुरा म राख्दै पुनः एकपटक निवर्तमान अध्यक्षको टिम विजय श्रेष्ठ समेत म हार्दिक रूपमा बधाई दिँदै उहाँलाई सम्मान गर्दै अहिलेको नवनिर्वाचित हाम्रो गोपाल श्रेष्ठ सहज र मिजासीला मान्छे, उहाँको टिमले सम्झाउने ऐतिहासिक काम गर्न सफल होस्, व्यापारीहरूको व्यापारिक संस्था बन्न सफल होस्। मैले यहाँ हेरेँ अहिले पनि अनुहारहरू धरानका प्रतिष्ठित व्यक्तित्वहरू त धेरै हुनुहुन्छ, तर प्रतिष्ठित व्यापारीहरू कति हुनुहुन्छ त्यो पनि ख्याल गर्नु। त्यसलाई हाम्रो अपनत्व दिलाउने प्रयत्न गरौँ, त्यसमा हामी सहयोग गर्नेछौँ भन्ने कुरा राख्दै पुनः व्यवस्थित रूपले निर्वाचन सम्पन्न गराएर यहाँसम्म ल्याइदिनु भएकोमा मेरो आदरणीय मित्र राजेन्द्र सरलाई धन्यवादका साथ म मेरा भनाइलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।